गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताएका छन्। भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन एकाइ कार्यालयको उद्घाटन गर्न अछाम जाने क्रममा नेपाल प्रेस युनियन डोटीले आज शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले यस्तो दावी गरेका हुन्। उनले भने, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। लोकतन्त्रको विकल्प कुनै निरङ्कुशता हुन सक्दैन। लोकतन्त्र जस्तो असल व्यवस्था अन्य कुनै हुन नसक्ने उनको भनाइ छ। आन्दोलनबाट क्रान्तिबाट राजा फालिसकेपछि त्यसै देशमा राजा बसेको उदाहरण संसारमा कमै छन्। उनले भने, नागरिकका सबै अधिकार उपयोग गर्ने, राज्यले सुरक्षा प्रदान गर्ने र लोकतन्त्रका सबै अधिकार उपयोग गरेर बस्ने उदाहरण कम देखिन्छ। तर हाम्रो लोकतान्त्रिक यति सुन्दर अनि यति उन्नत, यति संयमित र आदर्श लोकतन्त्र हामी कहाँ छ? लोकतन्त्रका विरुद्धमा अहिले भइरहेका गतिविधि गर्न लोकतन्त्रले नै छुट दिएको उनले बताएका छन्। समाज विकासको विज्ञानले समाज पछि फर्कदैन भनेकोले पनि राजतन्त्रको कुनै सम्भावना नरहेको उनको दाबी छ। उनले पूर्व राजालाई शासन गर्न मन भए चुनावमा होमिएर खुला राजनीति गर्न पनि चुनौती समेत दिएका छन्। यस्तै राष्ट्रिय सभामा काङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले नेपालको संविधानमा संशोधन आवश्यक रहेको बताएका छन्। संविधान कार्यान्वयनको समीक्षा गरेर संशोधनमा जानुपर्ने र त्यसका लागि सबै राजनीतिक दलबीच सामझदारी हुनुपर्ने सिटौलाको भनाइ थियो। संविधान संशोधनका लागि सत्तापक्ष र प्रतिपक्षमा रहेका दलहरूबीच साझा एजेन्डा बन्नुपर्ने सिटौलाले बताएका छन्। संसदीय मामिला पत्रकार समाजले ललितपुरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सिटौलाले मुलुकको अग्रगमनका लागि संविधानमा संशोधन आवश्यक रहेको बताएका हुन्। संविधान संशोधन गर्दा देखिने राजनीतिक विवाद र अस्थिरता मध्यनजर गर्नुपर्ने पनि सिटौलाको भनाइ थियो। यो संविधान कुनै पनि पार्टीले भने जस्तो होइन, काङ्ग्रेस, एमाले र माओवादीले भने जस्तो संविधान होइन। मैले हेरे पनि संशोधन देखिहाल्छु, अर्को पार्टीका नेताले हेरे पनि धेरै संशोधन गर्नुपर्ने देखिहाल्छ, तर सक्छु म संशोधन गर्न, अर्को पार्टीको नेताले संशोधन गर्न सक्छ, सिटौलाले भने। संविधान संशोधन आवश्यक हो, तर केमा संशोधन गर्ने भन्ने समीक्षा हुनु पर्यो। संविधानको कुनै विषयवस्तु संशोधन गर्ने भन्ने पत्ता लगाउनका लागि समीक्षा आवश्यक रहेको सिटौलाले बताएका छन्। पार्टीका नेताहरूले संविधान संशोधन भन्ने गर्ने भनेर अभिव्यक्ति मात्रै दिने काम गरिरहेको उनको भनाइ थियो। संविधान संशोधनको कुरा मेरै पार्टीका नेताले उठाउँदा मैले भन्ने गरेको छु, संविधान संशोधन केमा गर्नुपर्छ, प्रस्तावनामा गर्नुहुन्छ कि अनुसूचीमा, न्यायपालिकाको अधिकार क्षेत्रमा गर्नुहुन्छ कि राष्ट्रिय सभाको विषयमा गर्नुहुन्छ, केमा गर्नुहुन्छ, छिच्ची छिच्ची बोलेर त हुन्न भनेको छु, सिटौलाले भने। पहिलो संविधान सभा असफल भएको र दोस्रो संविधान सभाबाट पनि पूर्ण पनि सकुशपूर्ण तरिकाले संविधान जारी गरिएको सिटौलाले स्मरण गरेका थिए। संविधान मस्यौदा समितिमा सभापति रहेका सिटौलाले अहिलेको संविधान जारी नभएको अवस्थामा मुलुक असफल राष्ट्र बन्न लागेको अवस्थामा सबै राजनीतिक दलबीच समझदारी गरिएको बताएका छन्। सङ्घीयता कार्यान्वयनको काम नभएको पनि सिटौलाले भनाइ थियो। केन्द्र सरकार र प्रदेश सरकारले आफ्नो अधिकार नबुझ्दा र संविधानले दिएको अधिकार अनुसार काम नगर्दा समस्या देखिएको उनले बताएका छन्। सङ्घीयताको कानुन बनाउने अनि सङ्घीयताले काम गरेन भन्ने यो त अनर्थ भयो। मलाई मुख्यमन्त्रीहरूले भन्नुहुन्छ केन्द्रले कानुन बनाउनै दिएन, मेरो त प्रश्न छ मुख्यमन्त्रीहरूलाई प्रहरी र निजामती ऐन बनाउन कसले रोक्यो? आफ्नो अधिकार प्रयोग नगर्ने अनि अरूलाई दोष दिएर हुन्छ, सिटौलाले भने। प्रदेश सरकारले को व्यवहार र मानसिकता केन्द्रित छ, मेरो नेताले के भन्छ भन्ने मन समस्या छ। संविधान संशोधनको तयारी गर्नुपूर्व त्यसलाई संसदीय प्रक्रियामा कसरी पूर्णता दिने भन्ने सोच्नुपर्ने र सोही अनुसार सबै दलहरू बीचको समझदारीमा अगाडि बढ्नुपर्ने सिटौलाको भनाइ थियो। संविधान संशोधनका लागि सङ्घीय संसदका दुवै सदनमा 2/3 बहुमत हुनुपर्ने उनको भनाइ थियो। संविधान संशोधनका लागि राजनीतिक दलहरूले साझा एजेन्डा तयार गर्नुपर्ने पनि उनको धारणा थियो। राज्य सञ्चालनमा संविधानका केही व्यवस्थाले बाधा पुर्याएको छ कि भनेर त्यसको खोजी गर्नुपर्ने सिटौलाको भनाइ थियो। संविधान र सङ्घीयता कार्यान्वयन गर्ने कानुन किन बनेन, सङ्घीयता किन कार्यान्वयन हुन सकेन, संविधानमा सुनिश्चित भएका मौलिक अधिकार किन दिन सकिएन, जातीय आयोगहरूले के गरे लगायतको समीक्षा र पुनरावलोकन गर्नुपर्ने सिटौलाको धारणा थियो। यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको विषयमा भइरहेको विवादप्रति असन्तुष्टि जनाएका छन्।
शनिबार काङ्ग्रेस सिन्धुली क्षेत्र नम्बर 1 को सम्मेलनमा बोल्दै थापाले एउटा व्यक्तिका विषयमा सरकार नै वादविवाद उत्रिएको विषयप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। मन्त्रालयले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेको थियो भने हालै मन्त्री परिषदले पनि स्पष्टीकरण सोधेको छ। यस्तै काठमाडौँ महानगरपालिकामा प्रमुख कार्यकारी अधिकृतको विषयमा सरकार र महानगरबीच विवाद देखिएको छ। यी सबै विषय बदनियत हो कि ढङ्ग नपुगेको हो भन्ने विषय आफूले नबुझेको महामन्त्री थापाले बताएका छन्। सरकारमा बस्नेले कि राम्रो गर्नुहोस् नभए नराम्रो नगर्नुहोस्। 50वटा राम्रो काम भएको बेला एउटा नराम्रो काम भयो भने हामीलाई दुःख लाग्छ। नराम्रो कामले राम्रो काम पनि छोपिन्छ। ऊर्जा मन्त्रालय लगायत विद्युत प्राधिकरण र अर्को प्रमुख प्रशासकीय अधिकृत प्रकरण छ। मैले बुझ्न सकेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको हो, बेढङ्ग हो, उनले भने। कुलमान घिसिङको कार्यकाल सकिन धेरै समय नभए पनि सरकारले हटाउन खोजेकोमा महामन्त्री थापाको असन्तुष्टि पोखेका छन्। 3-4 महिनामा सेवानिवृत्त हुने, सेवानिवृत्त भइसकेपछि एउटा उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने, सरकारले नै एउटा व्यक्तिको पछि लागेको देखिन्छ, किचकिच गरिरहेको देखिन्छ। महामन्त्री थापाले भने यस्तो कुरा ठिक होइन, उपयुक्त पनि हुँदैन। यस्ता नचाहिँदा काममा केही मन्त्री पनि लाग्नुहुन्न। मन्त्रीहरू नचाहिँदा काममा लागे रोक्ने काम प्रधानमन्त्रीको हो, उहाँले भन्नुभएको छ।